छोरीले ज्वाइँ उडाउनु भनेर मसँग 2 लाख रुपियाँ लगाएको थियो। आज चाहिँ घर गएर छोरीसँग रेख रेख गरेर माग्छु। ए छोरी, ए छोरी,
हजुर बा,
यहाँ आइज त,
किन आउने हो?
किन आउने भन्नु नि, खुरुक्क हेरेर बस। तेरो र मेरो आज वार पार गर्ने कुरा छ।
के कुरा हो र बा त्यस्तो? के भन्न आउनुभयो फेरि भन्नु ल, के कुरा हो?
अनि मसँग चाहिँ भने त लुटुपुटु गरेर 2 लाख रुपियाँ लैस ज्वाइँ उडाउनु भनेर, तेरो बुढो उडाउनु भनेर। आजसम्म तेरो मुखबाट पैसा तिर्ने भन्ने कुरा तैँले खोलिनस्, बाटोमा भेट्दा पनि तैँले कुरा गरिनस्। त्यही भएर आज चाहिँ त्यो पैसा खुरुक्क लिएर।
अब बाको पैसा के तिर्ने हो र? भोलि तपाईँ मरेर गयो भने तपाईँको सम्पत्ति खाने हामीले हो के रे? अब 2 लाख जब के माग्नुहुन्छ र?
ए बाको सम्पत्ति के तिर्ने?
कि मर्दा नि सँगै लगेर जानुहुन्छ र?
के बाको चाहिँ भने के रुखबाट फल्छ, जमिनमा उम्रिन्छ?
फलिहाल्छ नि।
कति मिहिनेत कति दुःख गरी कमाएको पैसा मेरो
तपाईँले के कमाउनु, बाउबा छँदैछ त जति पनि।
होइन है छोरी। तेरो के हो यो, तेरो ढुङ्गाभन्दा साह्रो मन। लको पैसा माग्न आउँछ नि बाउको पैसा,
तपाईँको त्यो अलक्षिने पैसा रहेछ क्यारे, तपाईँले दिएको पैसा लिएर ज्वाइँ गर पनि खै केही उपलब्धि भएन बा। अब स्यालेरी नै दिँदैन रे, उहाँ ज्वाइँलाई खान त दौदौ छ, कहाँको के ल्याएर दिने हो र पैसा?
जेसै गर मलाई मतलब छैन, मेरो पैसा चाहियो खुरुक्कले अहिले चाहियो आज।
ले भनेर कहाँबाट पाइयो? हालिदिनु चाहिँ क्या बरु 2-4 लाख फेरि।
ए उल्टै तँलाई 2-4 लाख हालिदिनु।
अनि के हाल्ने त अब पैसा नभएपछि?
लको पैसा त आजसम्म साउ पनि छैन, ब्याज पनि छैन।
ए अझ ब्याज पो, ब्याजको आशले पो दिएको हो।
अनि बाटोमा भेट्दाखेरि बोल्दा नि बोल्दैन, कुरा पनि चलाउँदैनस् त।
के बोल्नु त अब? तपाईँले जहिले दिमाग खानुहुन्छ पैसा दे पैसा दे भनेर, आफूसँग पैसा छैन अनि कसरी बोल्ने त, के बोल्ने?
त्यो खुरुक्क चाहियो आज, जसरी पनि चाहियो आज चाहिँ म पैसै उठाउँछु भनेर आएको।
अब कसरी उठाउने हो र? अब घर उठाए मात्रै हो, पैसा त भए पो उठाउने हो र।
घरको लाल पूर्जा भए नि हुन्छ,
आफ्नै बाउले पनि आफ्नै छोरीलाई के त्यस्तो मूर्खाइ बुद्धि गरेको हो, गाउँको मान्छे जस्तो, छिमेकी जस्तो।
त अर्का गएर त अर्का छोरा धनी पार्ने, बाउको पैसा ल्याएर ज्वाइँलाई विदेश पठाउने। अझ बाउको चाहिँ मुख छैन, बाउको चाहिँ पेट छैन, बाउले खान पर्दैन। बाउको
मान्छेले त नि बाउ छोरीलाई त दाइजै दिन्छन् है, अंशै दिन्छन्। तपाईँले चाहिँ अब 2 लाख दिएको नि माग्न आउन पर्छ र?
तेरो बिहेमा मैले गर्ने काम कर्ता सबै गरेको छ, तैँले पुरै तैँले फाल्टु पैसा लगाएको छ।
के चाहिँ गर्नु भएको थियो र?
खुर्कुले खुर्कुले यसले यसले यसले
अब टिको लाएर 100 रुपियाँ पैसा दिएर सबै पुऱ्याइदिएको थियो भनेर हुन्छ?
तैँले कुरो नछला है छोरी।
कुरा छलेको छैन बा, छैन दिनु। अब 2-4 लाख रुपियाँ हालिदिनु, अब फेरि अर्को देश ट्राई गरेर पठाउनु पर्ला।
बाउ कस्तो खालको छ के छ सुनिस्, यता सुन, ठाडो मुन्डो गर, पैसा तिर्नु पऱ्यो।
त्यही त कामै छैन रे क्या ज्वाइँको, ज्वाइँ त उहाँ के खाएर बसौँ जस्तो भएको छ, अनि के गर्ने त, कहाँबाट ल्याएर दिने हो र पैसा?
कहाँबाट ल्याएर दिन्छु भनेको छ तैँले, लिएर आयो तिर्ने मलाई।
छैन, अब भए त दिन्थ्यो के अरे, छैन।
खुरुक्क ल्याइहाल ल्याइहाल। आज त जसरी हुन्छ त्यो
ल्याइहाल भनेर कहाँबाट ल्याउनु? अब मेरो किडनी बेचेर दिउँ भनेदेखि किडनी बिक्दैन, कोही किन्ने मान्छे छन् भने भन्नु के अरे, बेचेर दिउँला, होइन भने छैन पैसा त।
चाहे तेरो किडनी बेच,
यहाँ आफै के खाम भएको छ, बरु 2-4 पाथी चामल दिनु छ भने भातै खान पाएन।
ए तँ चाहिँ भने त्यो केटासँग बिहे गर्न पाइनँ भनेर पुरपुर गरेर झुन्डेर मर्ने कि म बिगाएर मर्ने भने अहिले चाहिँ 2-4 पाइ चामलले भात खान पाएन। चाहे भात खा, चाहे दाल खा, चाहे घिउ खा, मलाई मतलब छैन, मेरो पैसा चाहियो खुरुक्क।
अनि के हाल्ने त, अब खानै नपाइस् त भन्नु पर्यो।
तेरो बुढाले विदेश सुनि त, तेरो बुढाले विदेश गएर चाहे पैसा कमाओस् चाहे नकमाओस्, मलाई मतलब छैन, मेरो पैसा चाहिँ खुरुक्क चाहिन्छ, ल्याइहाल आज जसरी हुन्छ।
अब भए पो चाहिने हो र बा, चाहिने त सबैलाई चाहिन्छ, अब चाहियो भने कहाँ पाइन्छ, छैन।
नभए तेरो घरको लाल पूर्जा भए नि हुन्छ मलाई।
किन यसरी बौलाएको हो? आफ्नै छोरीको मर्दाखेरि सँगै लिएर जाने हो सम्पत्ति सबै, मेरो लाल पूर्जासम्म
मर्दाखेरि सधैँ सँगै लिएर जान्छ भन्दा के सबै माया मार्छ? कसले माया मार्छ?
किन मार्दैन?
ए छोरी के भने तैँले
अब भए त मैले माया मार्थेँ के अरे, छैन मेरो त।
खुरुक्कले?
अब भएको मान्छेले माया मारे भइगयो नि, कसले माया मार्छ भन्नु?
अब किडनी बेच्ने हो कि तेरो रगत बेच्ने हो कि?
त्यही त किन्ने मान्छे भए भन्नु के अरे, म त रगत पनि बेच्छु किडनी पनि झिकेर एउटा बेचिदिन्छु।
जान दे,
एउटाले काम गरिहाल्छ अरे किडनी, एउटा भए काम गरिहाल्छ, एउटा त त्यो फाल्टो फोकटमा किन राख्ने हो र, एउटा बेचिदिन्छु म, कोही मान्छे भए भन्नु।
जान बेच, तेरो इच्छाले बेच।
कहाँबाट बेच्ने त नि, मलाई थाहै छैन
ऊ त्यो किडनी किन्ने ठाउँ छ,
कहाँ छ त, त्यही त भन्नु न, मान्छे खोजिदिनु म बेचिदिन्छु।
जानु न हस्पिटलमा।
तपाईँको एउटा बेच्नु, तपाईँको नि के काम र दुइटा दुइटा।
मेरो बेच्नुपर्ने कारण मेरो के छ?
अब तपाईँलाई पैसा हुन्छ नि त, पैसा भएन भन्नुहुन्छ के अरे?
मेरो पैसा त तैँले खाइरहेछस् खुर्कले।
अब त्यो एउटा किडनी बेचेर 4 लाखमा बेच्नु, अनि 4 लाख रुपियाँ हालिदिनु क्या, अनि कमाएर तिरौँला।
ए अझ बाउको सम्पत्ति त खायो खायो, अब बाउ पनि खान खोजी छैन तैँले।
अहिले छैन। बाउ किन खान खोज्ने हो र बेकार?
किडनी बेचेर खाइसक्यो तैँले, बाउ खाएको त हो नि।
मरिँदैन के एउटा किडनीले? एउटा किडनी भए काम गर्न सकिन्छ। अब तपाईँले कुन भारी बोकेर हिँड्ने हो र? भारी बोक नबोक्दाखेरि त एउटा किडनीले पनि काम गर्छ।
म चाहिँ किडनी बेच्दिनँ, मेरो शरीर बेच्दिनँ।
नबेचे के गर्ने त अब मैले?
हेर छोरी, अब तैँले
नबेचे जानु बा जानु, नकराउनु यहाँ।
म जाँदै जान्न, आज जाँदै जान्न, आज कि वार कि पार कुरा नगरिकन छोड्दै छोड्दिनँ। होइन
अब नछोडे बसिरहनु, यहीँ म ढोका लाएर हिँड्छु, यहीँ घर कुरी बस्नु, यही घरले देला तपाईँलाई 2 लाख रुपियाँ।
होइन है छोरी, तेरो तालमाल के हो यो?
केही होइन बा, केही होइन। अब पैसा छैन त्यही हो मेरो तालमा।
नभए यो घरको लाल पूर्जाले
लाल पूर्जा भए पो दिने हो र। लाल पूर्जा अब ससुराको नाममा छ, ससुराको नामको अब मैले के दिने हो र?
लाल हुन्छ, ससुरा नामको पनि हुन्छ।
अब ससुराको नामको जग्गा ससुराको लाल, ससुराको नाममा लाल पूर्जा छ, अब मैले कहाँबाट दिने हो र? ससुरैसँग छ। घर कुरिरहनु है बा, कोही आएर लग्लान् घर।
होइन त, होइन त चाबी लाएर कहाँ गएकै छोरी, कहाँ गएको?
म त गएँ अब पैसा कमाउन।
पैसा कमाउनु रे, जा त्यो किडनी बेचेर आइज, कोर्को मलाई चाहिन्छ। अब मेरै पैसा खानु, मैले पैसा दिनु, यसको बुढालाई विदेश पनि मैले उडाउनु, अझ मलाई पैसा बेला बेलामा आएर बा पैसा तिर्नु सकेन के गर्ने, सकेन तिर्छु भन्नु पनि नसक्ने, कुरा गर्नु पनि नसक्ने, घरमै आएर माग्दाखेरि ऊ ताला लाएर हिँडे, कहाँ हिँडे हो? अलाछिन, कस्तो अलाछिन चाहिँ अझ 2-4 लाख पैसा हाल्दै भन्छ। 2 लाख पैसा हाल्दै त तिर्नु सकेन, अझ 2-4 लाख रुपियाँ त हाल्छ त्यसलाई, चाहे जसै खाओस्। आउने बेलामा आए बिहे गरेर अहिले छाक टार्ने पनि छैन, 2-4 पैसा चामल हाल्दै रे, भोलि दुःख पाउँछ, मैले समस्या पर्छ भने देखा थिइस्, हेरेको थिइस्, कुरोको चाहिन्छ। अब कहाँ गयो होला, आज कि वार कि पार गर्ने भनेर आएको हो, हिँडे पैसा तिर्नुपर्छ अरे भनेर। यसो यो पैसा त म जसरी पनि लिन्छु, त्यसको बाउको बाजेका लाल पूर्जा भए नि हुन्छ मलाई, लाल पूर्जा लिएर जान्छु, जुन बेला समस्या परेर आउँछ त्यो बेला मेरो पैसाले त्यो लाल पूर्जा लैजा भन्नु भनेको हो। हिँडे, कति कराउनु कति कराउनु कति उफ्रिनु, यो घोक्रै सुकिसक्यो, मुखै सुकिसक्यो।
तैँले गर्दाखेरि यहाँ मेरो बाउसँग नि फाटो गराइस्, तँ चाहिँ के गरेर बसिरहेछस् त्यहाँ? किचकिच नगर्ने, किचकिच नगरेर के गर्ने हो त नि? उहाँ बाउ घरमा गएर ए तेरो घरको लाल पूर्जा भए नि दे भनेर यहाँ मलाई दिमाग खाइसके। अब हुन नि हो त्यत्रो पैसा दिए हुन् के रे, अब दिएर पनि अब अहिलेसम्म 1 रुपियाँ पैसा नपठाएपछि अनि के गर्ने हो त नि? काम नभए फिर्केर आऊ भनेको छु त मैले। यी नेपालमा केही गर बरु, बाउको ऋण तिर, यताउता यसो खान त पुर्याउ। यहाँ खाने भात खाने चामल पनि छैन, बाउलाई 2-4 पाथी धान चामल देऊ न त भन्दा पनि उफ्रेर हिँडे के रे। त्यही त नि, जहिलेसुकै बाउले छाक टारिदिने भएदेखि तिमीसँग बिहा गरेको के अर्थ भयो र? अरू कुरा मलाई थाहा छैन हेर, कि त अब त्यस्तो कामै छैन भनेदेखि फर्केर खुरुक्क यहीँ आफ्नै देशमा आऊ बरु, आफ्नै देशमा भएपछि ऊ हुन्छ, कि त होइन भने काम भएको छ भनेदेखि कुरो पैसा पठाऊ। ए ल, मैले पैसा भएन त, मैले पैसा कमाइ त भएको छैन, मैले बुझेँ काम भएको छैन। भिडियो कल चाहिँ तिमीले किन गर्न मान्दैनौ त नि? मैले भिडियो कल गर्दा जहिले अडियो कल गर भनेर किन भन्छौ त नि तिमीले? चाहिँदो नचाहिँदो दुनियाँ दिवाना कुरा गरेर मलाई यहाँ रिस नउठाऊ है धेरै, यहाँ मेरो दिमाग तातिरहेको छ। उता बाउले कच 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 गरेर घरबाट निक्लेर आएको छु। अब बाउ त्यहीँ बसिरहेको थिए, अब फर्केर घर गए कि के गरे, त्यहीँ बसेर राखेका होलान्, पैसा नलिई जाँदै जान्न भनेछन्। अब तिमीले त मेरो टाउकोमा सबै ऋण हालिहाल्यौ के रे, अब सुत्त बाउसँग ऋण ले भनेर ऋण लिएर गइहाल्यौ। अब आफूले तिमीले ऋण लिएर गएको भए पो तिमीलाई थाहा हुन्छ त नि कसरी तिर्ने भनेर। स्वाद मैले ऋण बोकिदिइहालेको छु, तिमीलाई त ढुक्क छ नि त, होइन? होइन भने अनि किन आनन्दले बस्छौ त? कि त फर्केर आऊ, कि त काम गर, पैसा पठाऊ। अरू पैसा नपठाए नि बाउको ऋण तिर्ने पैसा चाहिँ पठाऊ क्या। मेरो बाउलाई त तिमीले त मेरो दुश्मन जस्तो बनायौ नि त। किन हुँदैन त नि यत्रो टाइमसम्म लिएको, यत्रो टाइम भइसक्यो, अनिखेर बाउले किचकिच गर्दैनन् कि तिम्रा बाउआमाले 1 रुपियाँ हालेर पठाएका थिए?
त्यही त, तिम्रा बाउले चाहिँ एक रुपियाँ नपठाउँदा नि नहालिदिँदा नि हुने, मेरो बाउले चाहिँ त्यत्रो पैसा हाल्दैछन् अनि किचकिच गरे भनेर हुन्छ? ए ल त नि ठिकै छ, अब तिम्रो बाउलाई चाहिँ 2 लाख रुपियाँ हालिदेऊ भन न त। त्यस्तो तिम्रो बाउ दानी हो रहेछन्, तिम्रो बाउलाई 2 लाख हालिदिनु भन, अनिखेरि त्यो 2 लाख रुपियाँ मेरो बाउको तिर्दिन्छु भइगयो त नि। खुब स्वादका कुरा गर्न जानेको, आफ्नो बाउले एक रुपियाँ नहालिदिँदा नि हुने, मेरो बाउलाई चाहिँ यस्तो न त्यस्तो भन्ने, त्यत्रो पैसा हालिदिँदा नि यस्तो र त्यस्तो भन्ने। अरू कुरा मलाई थाहा छैन, खुरुक्क त्यो बाउको ऋण चाहिँ कसरी तिर्ने हो त्यो मेसो गर है। म त दिमाग खराब यहाँ पागल हुन लागिसकेँ यही कुराले। बाउ जहिलेसुकै आउँछन् उफ्रिन्छन्, बाटोतिर भेट्यो भने कुटुम्ला जस्तो गर्छन्, बाटोतिर भेट्दा नि नबोली हिँड्छेस् भन्छन्, अब कसरी बोल्ने? 2 वर्ष हुन लागिसक्यो पैसा लिएको पनि। ए जे गर्छौ गर, मलाई नसोध पनि, म त यहाँ पागल जस्तो भएको छु के रे। के चाहिँ गरेको हो कि यो कोही भनेकोले नि म त रिस उठ्छ। काम नभए आइज भन्दा नि नआउने। को नि कुनै कुनै मान्छेले त फेरि उहीँ विदेशमै स्वास्नी लिएर बस्छन् भन्छन्, न त्यही गरेको हो न के हो के हो, म त केही कुरा बुझ्दैन। यत्रो समयसम्म कामै नभएर त के राख्छ होला र के बस्छ होला र? आफ्नो देश जस्तो भए पो यसो बुझौँ भन्नु, अर्काको देशमा न केही बुझ्न मिल्छ न गएर बुझौँ न त भन्दा जान मिल्छ। म त वाक्क दिक्क भइसकेँ। बेकारमा कुन दिनमा दशा लागेर चाहिँ यो बाउसँग पैसा ल्याइदिएर चाहिँ पठाएको छु एउटा अलक्षिण्यालाई, बरु जहाँबाट ल्याउँछस् ले तैँ भन्दै भएदेखि आनन्द हुन्थ्यो, आइसुखा आफूलाई जेसुकै गरोस् भने जस्तो हुन्थ्यो। बाठी भएर ल्याइदिएँ, ए विदेश गएदेखि त पहिले पैसा मुठो मुठो पठाउला र खप्प खाम्ला भन्ठानेर यी आज आफै यहाँ सबैको नजाति हुन परेछ। दिक्क लाग्छ, अब कहाँ जाने हो, घर जाउँ भने ती बा ढुकेर बस्या होला न, अब कहाँ गएर दिन बिताएर आउने हो पनि खोइ।
बल्ल बल्ल ल्याएर फालेँ। उफ, थकै लाएर मर्ने झैँ भयो बाबै, के गर्नु। घाँस नि बर्खा मासा घाँस जति नै हुन्छ भन्नु के रे, अब काट्न सके त हुन्छ पनि, थकै लाग्ने, काट्न मन नलाग्ने।
ए छोरी, के गर्लाइस्?
हजुर बा, के गर्ने बा, यस्तै बसेछु, बस्नु यतै, यहाँ बस्नु।
ठिकै छ। छोरीले नि भेट्न आयो एउटा कुरा गर्नलाई।
के कुरा हो, भर्खरै घाँसको भारी लिएर आएको। अब
म अन्याय परी निसा गर्नु पऱ्यो भने
के अन्यायमा पर्नुभयो तपाईँ? दुनियाँलाई अन्याय गर्ने मान्छे आफै अन्यायमा पर्नुभयो।
त्यसो नभन्न छोरीले बाउलाई पनि।
अब बाउ भनेर के गर्ने, तपाईँ आफै दुनियाँलाई अन्याय गर्दै हिँड्नुहुन्छ। ठग्ने चोर्ने काम तपाईँले जस्तो सिपालु अरू को होला र?
होइन, मैले के चोरी के ठगेँ, म अन्याय परेको कुरो, मेरो मनमा बाधा परेको कुरो यहाँ छोरीलाई बिसाउन आएको। उल्टै मलाई ठगेको चोर जस्तो नभन् के, त्यो पनि तेरो बाउ हो म।
बाउ त हो, अब चोर भएर मेरो बाउ होइन भन्न नमिल्ने रहेछ, ठग भएर मेरो बाउ होइन भन्न नमिल्ने रहेछ, बाउ बाउै हुने रहेछ, के गर्ने?
ल फेरि भने त्यसो नभन्। तेरो बहिनीले मेरो पैसा 2 लाख रुपियाँ लगाएको थियो
ए त ज्वाइँ जाँदाखेरि।
ज्वाइँ विदेश उठ्नुलाई। अहिलेसम्म बाटो घाटो चौबाटो जुनसुकै ठाउँमा भेट्दाखेरि पानी पँधेरोमा जाँदाखेरि पनि एक शब्द बाको पैसा तिर्नु थियो, अब के गर्ने पैसा छैन भनेर मात्रै चुप लाएर बस्यो भने त म मन त बुझाउँथेँ, बोल्दैन बोल्ने। त्यही भएर अब त्यो पैसाको लागि अब के गर्ने हो, के उपाय गर्ने हो, अब कसरी उठाउने हो भनेर यहाँ उपाय कि सिका कि काम यो गर भने भन्।
मसँग सोधेर दिएको धन्य होइन, मलाई दिने बेलामा छोरी तेरो ज्वाइँ जाने बेला मलाई मसँग यसरी पैसा माग्यो, मैले के गरौँ भनेर सोधे भए मैले दिने थिएँ। अब बहिनीलाई मात्रै भनेर नि के गर्ने हो र? मैले त ज्वाइँले उहाँ अर्कै केटी लिएर बसे रे भन्ने पो सुनेको छु अझ। अब ज्वाइँलाई चाहिँ फोन गरेर डाइरेक्ट कुरा गर्नु न, बाह्रै मास अनलाइन भइरहन्छन्।
ए चाहिए केटी ल्याएर बसोस्, चाहिए त्यो विदेशै बसोस्, जे पनि त्यो उडाउनु त दिए हो नि मैले नि कति दुःख गरेर कति कष्ट गरेर खाइ नखाइ जोगाएको सम्पत्ति जोगाएको धन त म त्यसै माया मार्छु त? मैले नि खानु पऱ्यो, लाउनु पऱ्यो नि
नमारे नमार्नु, अब के गर्नुहुन्छ त? अब मर्न मिल्दैन, मार्न मिल्दैन, त्यस्तै रहेछ। धनको मुख कालो हुन्छ भन्छन्, अब दिइसकेपछि दिन सजिलो लिन गाह्रो, हातलाई दिएर खुट्टालाई दुःख, के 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 भन्छन् मान्छेले। अब त्यही रहेछ। अब नदिनु थियो दिनुभयो, अब दिएपछि कराएर चिच्चाएर बौलाएर क्यार्ने हो र खोइ।
होइन? तिम्रो दिदीबहिनीको मुख एउटै हो क्या, बाउसँग पैसा ल्याएको थियो मलाई दिएन भने पैसा चाहिँदैन, पैसा कत्रो काम हुन्छ।
अब तपाईँलाई किन चाहियो त नि पैसा? अहिले पैसा किन चाहियो? काम त हुन्छ, तपाईँलाई के गर्न छ र? तपाईँ मरेसी खाने नि हामीले त हो। अब खाइ त्यसले भयो त सिद्धियो त। अब
अनि यो दिदीबहिनीको एउटै लोली एउटै स्वर कसरी मिला के हो यो? तर मलाई चाहिन्छ भनिदिनु पर्यो,
मैले भन्दैन कहाँ दिन्छु र, दिँदैन।
नभए तैँले हालिदिनु 2 लाख रुपियाँ।
मैले कहाँबाट हालिदिनु र? मलाई दिएको थियौ र? खुब मेरो कान्छी छोरी प्यारी छोरी भनेर लडेर दिएको थियौ त ऋण। ऋण दिने बेला कान्छीलाई दिने, माग्न आउने बेला जेठीसँग आउने, उल्टा कुरा नगर है बा।
होइन भने त्यहाँ कुरा गर्नु पर्यो। बाउको पैसा खानु हुँदैन, बाउले पनि दुःखरी कमाएको, खाइ नखाइकन नि।
होइन तपाईँले के गर्ने हो? मर्दा लिएर जाने हो? छोरा छैनन्, स्वास्नी छैनन्, कोही छैनन्, एउटा मान्छेलाई किन चाहियो दुई दुई लाख? भाषा नपाए आएर खाऊ बिहान बेलुका यहाँ, नत्र चुप्प आएर घर बस।
ऋण लगायो पैसा त दिनु सक्दैन। एक दिनको पाहुना मिठो मिठो खाला, 2 दिनको पाहुना जहाँ जो खाला, 3 दिनमा जहाँ जाला भने त म तेरो घर खानै आउँदैन, कुनै छोरी घर आउँदैन, मेरो पैसा खुरुक्क चाहियो त्यो भन्दैछ खुरुक्क।
मैले ल्याएँ होइन, मलाई ल्याए भनेर के गर्ने के बा?
होइन यो बाउको पैसा मैले तिरेँ, अब बाउको ऋण खाएको पैसा मैले तिरेपछि अब मलाई तिर भन्नु कि दे भन्नु जा
भनिदिउँला।
भन्ने मलाई होइन, भन्नै पर्यो।
त्यही भन्नलाई म त्यसको घर खोज्दै त जान्न बाहिर, म सब फुर्सद पनि छैन, मेरो गाई बिहा मलाई भ्याइ नभ्याइ छ। अब के अरे ऊ गरेपछि भनिदिउँला के, भेटेपछि भनिदिउँला के।
भेटेपछि भन्ने होइन, आजै भन्ने नि त्यहाँ।
म त जान्न दुनियाँ जी
तेरो घरमा के काम छ यत्र जान्न भ्याउँदैन भन्नु।
भ्याउँदिनँ। काम जे पनि हुन्छ आफ्नो घर के काम हुनपर्छ र? पकाउनु पर्यो, खान पर्यो, गाईबस्तु हेर्न पर्यो, कुखुरा बाख्रा थुन्न पर्यो, घरको कर कसर गर्न पर्यो, छोरछोरीलाई पकाउनु पर्यो, खाना दिन पर्यो। तपाईँको जस्तो एउटा आनन्दको ज्यान हो र भनेको।
यसरी बाना नबना के, बाना नबना। तिम्रो दिदी बहिनीको एउटै स्वर एउटै लोली के हो यो?
जेसुकै होस् बा, म त जान्न, झिझो नगर। चिया खाने हो भने भित्रै हिँड, यही गिनगिन गर्ने हो भने निस्केर जाऊ।
खान्न खान्न तेरो घर चिया पनि खान्न।
खान्न भने जाऊ। अब
हिँड्न त त्यति गरेर बोल्दै भन्दै भन्दा त
भेटेपछि भनिदिन्छु कि त्यो बहिनीलाई गएर त हुँदै नभएको धन कहाँबाट दिन्छ र? जति
अब कहिले भेट्ला त? अब न 6 महिना भेट्छ न वर्ष नै भेट्छ।
यो लुच्चाको धन छुच्चाले खान्छ भन्थे, यस्तैलाई हो के।
अब म बोलाउन आएपछि आज हिँड्न त्यति भन्ने।
हिजो स्कुल जाने बेला एउटा कपी नकिनिदिकन पैसा जम्मा गरेर राखेर छोरछोरी नपढाउने, अनि अहिले आएर सर पनि नलाउने, खायो भन्न खाए त खाइ, स्वाद ला खाइ, बाउको सम्पत्ति खाइ, अरूको खाकी हो र, गाउँलेको खाकी हो र? आफ्नो बाउको सम्पत्ति हकले त दिन्छ।
अनि बाउले खानु पर्दैन,
खान भोकै छौ भने भात खान आऊ भनेकै छु त,
खान्न त्यो छोरी घर पानी पनि खान्न।
नखाए जाऊ त्यसो भए। झिझो लाग्छ म त।
त्यति भन्दै छोरी बोल्दै छोरी त्यति मलाई चाहियो।
ख के बोल्दिने त भइ, पैसा छैन भने थाहा पाइ पाइ अब गएर त्यसलाई पिटेर हुने भए पिट्दिन्थेँ मैले, त्यसलाई गाली गरेर हुने भए गाली गर्थेँ मैले।
तैँले त कुट्नु पनि मिल्छ, भुत्ल्याउनु पनि मिल्छ, पैसा तिर्दै भन्नु पनि मिल्छ, जसरी पनि लालपुर त ब्याङ्कमा राखेर हुन्छ कि त्यो
ए भगवान्, तिमीलाई त्यो 2 लाखको त्यति इमर्जेन्सी के परेछ र? छोरीको लालपुर्जै लर ब्याङ्कमा राख्ने त नि बा, के गर्न चाहियो तिमीलाई त्यति पैसा?
ल के गर्न चाहियो रे? म बुढो मान्छे के त, अब माछा मासु खानु पर्यो, इष्टमित्र आउँछ, खुवाउनु पर्यो।
को आउँछ एकल काटे भएका दुईटी छोरी त थुतुनो देख्न नपरे हुन्थ्यो भने चाहिँ हुन्छ, बाटोमा भेट्दा त लुकेर हिँड्न मन लाग्छ तिम्रो व्यवहार अनुसार। को आउँछ तिम्रो घर?
यस्तै मुख छुच्चो भएर कसले हेर्छ त? मुख हुनु पर्यो अलि स्वाभिमानीसँग बोल्नु जान्नु पर्यो नि।
तिम्रो गतिलो भएर हेरिरहेछौँ हामीले, तिम्रो थुतुनो गतिलो भएर। खुर्क जाऊ, झिझो लाग्ने, जान्न म त।
हिँड्ने हिँड्ने कुरो कि
कहिले के भन्न आएको छ, कहिले के भन्न आएको छ।
ल यार, एउटै ड्याङको मुला एउटै मूलको पानी खाएको दिदी पनि अब के ठ्याक्क मिलेर तिर्नु पर्दैन बाउको पैसा भने होला। म त जसरी उठाएर छोड्छु त, म माया मार्छु, म बुढाले खानु पर्दैन, म कहाँ गएर कमाउनु? अब बुढो भएपछि जानु पनि सक्दैन। अब परदेश पनि आँगन पनि परदेश हुने बेला भइसक्यो, हिँड्नु सक्दैन, कमाउनु सक्दैन। छोरीहरूको ताल त्यही हो। अब आयो भने एक साथ भात खाला, ल बाउ आयो भन्ला, त्यहाँदेखि भोलिपल्टबाट यो बुढा कहिले जाला, यो घोर्ले बुढा कति बस्छ खान नपाएर आएको भनिहाल्ला। म त छोरी भएर बस्दा नि बस्दिनँ। ऊ अब अलिकति सहयोग माग्नुलाई त्यति भन्दैन त भनेको, ऊ रिसाएर हिँडेँ। एउटा छोरी उहाँ पैसा माग्नु जाँदाखेरि ढोका ताला मारेर हिँड्छन्, लाने बेला चाहिँ खुरुक्क भएर बाउको पैसा खुसी भएर लयो। अहिले तिर्ने बेला चाहिँ आफू मऱ्यो भन्दा चर्को, बाउ मऱ्यो भन्दा चर्को हुने। पैसा लिने बेला चाहिँ उहाँ सासू चाहिँ उजाको भन्दा पनि ठुलो भएर खुसी भयो, तिर्ने बेला बाउ मऱ्यो जस्तो भएर ऊ छोरीहरू दुइटै बड्डारी बाउ देख्दाखेरि तातो न छारो। यो छोरी घरतिर म आउँदैन आउँदिनँ, बस्छ नि बस्दैन, हिँडेँ म खुरुक्क भएर।
घाँस काट्दा काट्दै पानी नि आयो फेरि। आजकलको मौसम एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी आउँछ।
रचना, पानी पर्न लाग्यो, घाँस काट्न लागिछौ त तिमी त।
हजुर।
के ठ्याक्कै पानी एकैछिन अघि घाम लाग्थ्यो, घाम लाग्दा आएको काट्न पानी आयो अहिले।
त्यही त नि, यस्तो असारको बेला पानी पर्ने त सिजनै हो के रे। अब पाली फेरि हेर न, पानी नै नपरेर खेत रोप्न नि नदिने। अब आफ्नो नभए नि अरू अरूका खेत थिए, यसो दुई चार पैसा भए नि आउँथ्यो, पैसा आउँथ्यो।
त्यही त, अलि बेसरी पर्दै त हुन्थ्यो नि, खेतला जान हुन्थ्यो के रे, पानी चाहिँ आउँदैन।
त्यही त अनि म त सुन न है, म त कस्तो तनाव भएर आएको के। म बाउको पैसा पहिले ऋण लिएको थियो बुढा विदेश जाने बेलामा, बुढाको नि कामै भएन भन्छन्।
अँ
तिमीसँग छ भने हालिदेऊ न।
कहाँ हुनु नि, मसँग छैन।
होला के भएदेखि हालिदेऊ न, म फिर्ता गरिदिइहाल्छु त।
कति चाहिएको र?
अब बाउको त पैसा लिएको त 2 लाख हो, त्यही 2 लाख जति हालिदेऊ न। अब म तिर्दिन पर्यो क्या, मार्ने जस्तो गरिछन् घरमा।
अनि त्यत्रो मसँग कहाँ हुन्छ त फेरि, बुढो कमाउने छैन नि, त्यत्रो 2-2 लाख कहाँबाट आउँछ मसँग?
होला क्या, तिम्रो माइतीतिर कोहीसँग छ भने अहिले उ गरिदेऊ न। अब म तिमीलाई फेरि म यताउता गरेर दिइहाल्छु के।
अब आफूलाई चाहिए त माइतीसँग माग्न हुन्छ, तपाईँलाई दिनलाई नि कहाँबाट माइतीसँग माग्नु?
तिमीलाई नै चाहियो भन न अहिले। अब छरछिमेकी भएपछि यति सरसापट मिलाइदेऊ न यार, मलाई यस्तो तनाव भएको छैन के, त्यही भएर तिमीलाई भन्न आएको हो के रचना।
छैन के, उता बरु भाउजूसँग होला नि, तपाईँको दिदीसँग।
अब भाउजूले दिदीले झन् अब के दिन्थिन् र, उता बाउले टाउको खान लागिसके, अब झन् फेरि दिदीकोमा गरेर के गर्ने र? अब दिदीले दिन नि पर्यो, अब बाउकै नदिएको उसलाई थाहा छ।
अनि के भयो र त्यस्तो विदेशमा कामै नहुने त?
खोइ कामै भन भन्नुहुन्छ के अरे, बिरामी त होइन के अरे।
बिरामी हुनुभयो कि?
खै अब कम्पनी नै बन्द भयो, अब फर्केर आउन नि त्यत्रो लगानी गरेको, अब फेरि खर्च लाग्छ, अब खर्च कहाँबाट ल्याउने हो र आउने, कमाइ एक रुपियाँ छैन अहिलेसम्म, खाना पनि धौधौ छ, खाना त अलिअलि यसो आधी पेट कम्पनीले दिइरहेछ भनेर भन्नुहुन्छ के अरे बुढो। म त यति त तनाव भएन रचना, जसरी हुन्छ त्यति खोजिदेऊ न।
ए त्यस्तो लगानी ल्याएर गएको अनि
त्यही त नि लगानी गरेर गएको त नि, म त यति टेन्सन भएन। तिम्रो त्यो गहनाहरू होला त बेको, त्यही राखेर भयो भने देऊ न, पछि म
कहाँको छैन गहना त त्यो अलिअलि छ, त्यही नि त्यो गहना राखेर त्यत्रो त आउँदैन।
आउँछ होला क्या, यसो त्यसो गरेर माइतीतिर कुरा गरेर नि अलिअलि माइतीबाट बरु गर।
अब गहना राखेर नि 3-4 रुपियाँ ब्याजै लिन्छ, गहना भएर के गर्नु?
बरु म अहिले तत्कालको लागि हो, बाउले यस्तो गरेनन् घरमै आएर मार्ने जस्तो गरे के, लाल पूर्जाले भन्छन् घरिघरि के भन्छन्
अनि आफ्नै बाउले नि किन त्यस्तो गर्छन् त?
खोइ, अब दुश्मन जस्तो गर्छन् त नि बाउले नि। यहाँ पानी परिसक्यो, त्यति छ भने मिलाइदेऊ न, माइतीतिर कुरा गरेर भए पनि
छैन के, बरु उता भाउजूसँग माग्नु, भाउजूसँग त हुन्छ।
दिन्नन् क्या भाउजूले। भाउजूले दिने भएदेखि तिमीसँग माग्न के आउन पर्थ्यो र, तिनले झन् दिँदिनन्।
अनि आफ्नै दिदीसँग नि माग्न के हुन्छ र, बहिनीलाई त दिइहाल्छन् नि।
अब माग्न त हुन्थ्यो के अरे, अब नदिएपछि के गर्ने, ऊ बाउले त्यस्तो गर्छन्, दिदीले त्यस्तै गर्ने, अब के गर्ने, त्यही भएर भनेको के। जसरी हुन्छ बरु तिमी खोज्देऊ न, आफ्नो भन्दा बरु टाढाको ठिक हुन्छ क्या, आफ्नाले झन् यस्तो गरेर टाउको खान्छन्।
टाउको त खान्छन्, छैन के मसँग अहिले, अब कहाँबाट दिनु त?
म त के गर्ने होला भाइ, न झुन्डेर मर्ने न के गर्ने जस्तो भइसके।
बरु अन्तै जानु न त कोहीसँग, अलि अलि हुने खानेसँग जानु न त माग्न।
अब दिने भइदियो भए त किन यस्तो हुन्थ्यो र, त्यो बाउको वचन सहेर किन बस्न पर्थ्यो र। छ भने देऊ न के, मिलाइदेऊ त्यति, माइतीबाट कुरा गरिदेऊ के, दाईहरूसँग त होला है, दाईहरू त जागिरे भन्थ्यौ के अरे।
हुँदैन के, हुँदैन। अब दाईहरू जागिरी भयो नि त, अब माइतीमा कहाँ दिन्छन्, भाउजूहरू छन्, दाईको बुढीहरू, अनि कहाँबाट दिउन् त?
मलाई अर्जेन्ट काम पर्यो भन न, अर्जेन्ट काम पर्यो भन, यता त्यता कुरा मिलाएर।
ए मेरो दाईहरू नि उस्तै छन् कि माइती नि दिँदैनन्।
म त यस्तो तनाव भएन, के गर्ने होला है।
त्यत्रो ऋण लगे, ऋण लाएर गएको, त्यस्तो विदेशमा फेरि कामै ठप्पै भयो रहेछ।
त्यही त नि, त्यही भएर तनाव भएर चाहिँ तिमीलाई बिन्ती बिसाउन आएको हो।
अनि अरू कम्पनीमा फेरि त्यही जोइन गर्न मिल्दैन काम?
नमिल्ने भएर यहाँ कुरा आइरहेछ क्या, म त के गर्ने होला है।
समूहहरूमा बस्नु भएको छैन?
अब समूहमा पनि अब पैसा खोइ र खाने, अब साँच्चै भन्नु पर्दाखेरि घरमा खाने चामल छैन हेर, बाउलाई दुई चार पाथी चामल देऊ न त भनेको, तँलाई पोइको घर गर पनि अब बे गरेर गइसकेपछि नि मैले दिन पर्ने भनेर उफ्रिन्छन् है। म त यति त तनाव भएको छैन, यसो बरु पानी पऱ्यो, ठुलो पानी परेर रोपाइँ भइदियो नि दुई चार दिन यसो कसैको रोपार गइदिनु हुन्थ्यो र बरु 2-4 हजार भए नि आउँथ्यो है।
हो नि त, मसँग नि अहिले छैन, मैले नि त्यही अब मान्छे बोलाए हुन्थ्यो त्यो धान रोप्नलाई भन्छु।
म त एकातिर टेन्सन, एकातिर के के भएर म त यहाँ बौलाउन लागिसकेँ है रचना। गए पानी पनि पर्न लाग्यो।
ए धेरै टेन्सन लिन हुँदैन के, कुनै दिन पालो आउँछ। अब ऋण भनेको
अब पालो आउँछ भन्दा भन्दै पालै नआई मरिने भइयो हेर,
आफ्नै बाउ हो, जति कराए नि कराउन दिनु। पानी पर्यो म नि जान्छु।
सहनै नसक्ने गरेर कराएर भनेको क्या। यसो कतै रहेछ भनेदेखि कुरा गरिदेऊ न ल, मिलाइदेऊ।
ल ल म कुरा गर्छु के अरे, पाएसम्म मिलाइदिन्छु, नत्र के भन्ने र। पानी नि आयो अहिले त, जानु पर्यो अहिले, बिरो भएपछि आउन पर्ला।
अब विदेशमा ज्वाइँलाई फोन गर्नु पर्यो।
हेलो, ज्वाइँ साहब, त्यो मैले हजुरलाई विदेश पठाउनको लागि मैले पैसा 2 लाख रुपियाँ हाल्दा थिएँ, कुरुक्क पैसा चाहियो। अहिले तपाईँको घरको दैलोमै आएर बसेको छु म। ए ज्वाइँ साहब, तपाईँले के भन्नुभएको थियो त? चाहिने बेला चाहिँ भने खुरुक्क पारेर चाहिँ 2 लाख रुपियाँ हाता पार्दाखेरि सासू चाहिँ उदाएको भन्दा नि चर्को खुसी भइस्। अहिले आएर चाहिँ पैसा 2 लाख रुपियाँ माग्दाखेरि त बाउ मऱ्यो भने चर्को हुने? खुरुक्क चाहिन्छ मलाई। ठुल्ठुलो स्वर गरेर नगराउनु हेर्नुहोस्, मैले राम्रो मुले बोलाएको छु भनेको छु तपाईँलाई। के भने अरे, तिर्नु नसक्ने अर्का पैसा के लया त? हुतिहारा नामर्दो, त्यो हुतिहारा नामर्दो हो त। तँ किन त्यो जुङ्गा पालेर हिँड्छस्? त फरिया चोल्ला हिँड, बाउले ससुरा बाउको पैसा तिर्न नसक्ने। धेरै धेरै ठुल्ठुलो कुरा गरेर नगर्नु हेर्नुहोस्। तिर्ने भए खुरुक्क 2 लाख रुपियाँ मेरो हातमा हालिदिनु पऱ्यो, होइन भने तेरो बाउको जग्गाको लाल पूर्जा चाहियो मलाई, लाल पूर्जा। धेरै ठुल्ठुलो गरेर नगर्नुहोस् हेर्नुहोस्, होइन भने मलाई कि लाल पूर्जा चाहियो कि लाल पूर्जा दिनु भनेर त्यहाँ भन्नु छोरीलाई, होइन भने खुरुक्क मलाई पैसा चाहियो, खुरुक्कले भनिहालेँ। त्यहाँ धम्की आएको त हुँदैन यहाँ। मेरो पनि पैसा त्यसै कमाएको हो, त्यसै ल्याएको हो, मैले पनि दुःख गरेर कमाएको। तपाईँले एउटा ज्यान पाल्नु नसक्ने कति दुःख पर्छ ज्यान पालेर खानुलाई, हामीले पनि ज्यानै पालेर पैसै कमाएको हो। पैसा कमाउनु नसक्ने विदेश किन भइहाल्छ त्यो हली भएर? तँ जस्तो नामर्दलाई हली नभने कसले भन्छ त? धेरै फुर्ती गरेको नगर्नु चाहिँ, कुरोको पैसा चाहियो होइन भने यहाँ लाल पूर्जा दिनु भन्नु बाउ छोरीलाई। मेरो पैसा त्यसै पचाउनु पाउँछ, त्यसै खान पाउँछ? ला खा भनेर दिएको हो मैले, मेरो नि खानु पऱ्यो, लाउनु पऱ्यो, मेरो नि घरमा चारबाट आउँछ, औँसी पूर्णै आउँछ। धेरै फुर्ती नगर्ने। हेर ज्वाइँ साहब, अहिले यहाँ विदेशमा भएर मात्रै यहाँ भएको त्यो ढोक्रे ख्याक लाउन आउँथेँ म। खुरुक्क भनिहाल्नु त्यहाँ छिटो, बोलिहाल्नु छिटो। कति जेल भयो नि, कति जेल भयो नि? अहिले राम्रो मैले भनेको छु, यहाँ आएको थाहा पाएको बेलामा थाहा पाएँ भने आएकै दिन त म घोग्रे ठ्याक ल्याएर बाटोमा पछारिदिन्छु, ज्वाइँ साइँ पनि भन्दिनँ नि फेरि। ससुराबाले ठाटर कुरा नलाए, ससुराले ठाटर कुरो तेरो अधिकार छैन, बोल्ने अधिकार छैन। मैले अर्थ के भनेको छु? मेरो पैसा ले भनेको, तँलाई विदेशमा गएर पैसा नकमा, तैँले सुख पाओस् कि दुःख पाओस् कि खान पाओस् कि लाउन नपाओस् कि मलाई के खान्छ, तर मेरो पैसा चाहियो क्या, पैसो हो। फोनै काटिदियो। अब आफ्नो पैसाले आफूलाई शत्रु लगाएर यहाँ छोरी छोरी नि सतुर, ज्वाइँको पनि सतुर। एउटा छोरी त पैसा अब लिन आउँदाखेरि ढोका लाएर भागे, अर्को छोरीलाई पनि लौ न छोरी अलिकति पैसा त्यहाँ लया छ ज्वाइँ छोरीले, कि तैँले तिर्दे कि तिर्दे भन् भन्दाखेरि के को स्वादले भन्नु मलाई, तँलाई के को पैसा चाहियो पो भन्छ, उल्टै थर्काउँछ। कस्ता खालको छोरी हुन्? म त छोरीहरू त बुद्धिजीवी होला, राम्रो होला भनेर पो ज्वाइँले पनि विदेश गएर पैसा कमाउला भनेर अहिले काम पनि छैन रे, खानु पनि पाएन रे। अब काम पनि छैन, खाना नपाए किन भइहाल्छ त्यो हली भएर? घर आएर त भइहाल्छ नि।
ए भाउजू, के रे तपाईँको बहिनी के बानी बेहोरा कस्तो छ त?
हजुर। अँ, किन
मसँग ऋण माग्न आइथिन् के।
के अरे ऋण ऋणी फेरि?
खै त बुढा अब विदेश पठाएको रे, विदेश गएर कामै चलेन रे, ठप्पै भएछ। अब उता बाउले घर मागेको मागै छन् पैसा 2 लाख रे, त्यहीले ऋण खोज्दै रहेछन्।
अनि अन्त कहीँ ठाउँ नपाएर तिमीसँग माग्न आएकी रे?
खै।
छ्या, बेजेत त बेजेत, मेरो त कहीँ इज्जत नराख्ने भई मेरो त घरपट्टि आएर जोसँग नि ऋण माग्ने कस्ती हो त?
ए तपाईँसँग नि मागिसकेको?
मसँग कहाँ हुन्छ र, फुपूसँग के?
ए त्यही त मैले मसँग त छैन, बरु भाउजूसँग माग्नु आफ्नै दिदीसँग भन्दा अँ म त माग्दिनँ दिदीसँग, दिदीले दिँदिन भन्दै थिइन्।
हे भगवान,
अनि
व्यवहार यति चिसो छ, यति चिसो छ, त्यसलाई 1000 रुपियाँ दियो भने फिर्ता आउला भन्न पर्दैन क्या फेरि। अब बाह्र मलाई सम्झाइदिन जा भन्दे।
त्यही नै म सोध्न आएको, म त छैन मसँग भन्दै थिएँ। अनि तिमीसँग नभए नि अरूसँग बरु माइतीबाट भए नि माग आफ्नो दाइहरूसँग भन्दै थिइन्। तिम्रो सुन छ भने त्यही सुन राखेर भए नि लिऊ। अनि कहाँबाट सुन राख्ने हो र त्यस्तो?
आमा, त्यत्रो आइडिया जाने कि रहेछ त, आफ्नो सुन राखे हुन्न,
त्यही त अलिअलि त होला नि तिनको सुन त।
किन नहुने र? छैन भने नि हामीले के गर्ने त नि?
अब खै त त्यहीले त्यही माग्न आएको थिइन्, अनि म त छैन भन्दै सिधै। अब अलिअलि भएको पैसा नि म त पहिला सोध्न पर्ला भाउजूसँग।
छ्या, म त
भाउजू
नदिनु नदिनु दिने खालकी छिने त बेहोरा देख्दा नि अचम्म लाग्छ। बाले गएर भन्दै भन्दै भन्न आएको थिएँ अघि, म त
ए त्यहीले होला त्यो बाले नि मागेको मागी गर्ने रहेछन्।
माग्नै पर्यो 2 लाख र दिएको कति भइसक्यो। त्यो ज्वाइँ विदेश गएको उहीँ केटी लिएर बसेछ अरे, घर परिवार नि नसम्झिने फेरि।
ए केटी लिएर बसेछन् तिनले त अब
अँ त्यो मुखाले भएर किन जान्ने भएर बासा ऋण मागेर पठाउनु त नि, मेरो बाउ यस्तै छ भन्ने चिनेकै हो, अन्त खोज आफै खोज आफै जा भन्न पर्दैन
त्यही त मेरो बुढोको त कामै रोकेछ गएर खाना पनि हाफ टाइम दिन्छ अरे के के भन्दै थिइन्। अनि त्यसो बुढी लिएर अर्कै केटीसँग बसेछ, अनि कहाँबाट पैसा पठाओस्।
त्यसको। बेजेत बेजेत पारी म त एकचोटि त यसलाई गर मजाले कराएर आउँछु क्या। त जोसँग नि ऋण माग्न हिँड्ने, तेरो बुद्धि के हो, तेरो बेहोरा के हो, तँलाई दिन मन छ भने आफू सबको गहना दे भनेर म त कराएर आउँछु क्या नानी गएर।
त्यही गरे नि हुन्छ।
कस्तो जोसँग नि फुपूसँग नि गएर मागेछ,
फेरि मसँग त मागे त मसँग मागिन्, तिम्रो माइतीमा गएर फोन गरेर भयो नि दाइसँग माग अरे सुन राखेर भयो नि।
त्यत्रो सिकाउने क्या त्यसको।
अनि त्यो
त्यस्तो माइतीसँग भएदेखि त त्यसलाई दिन्थे होला त त्यसको मुखा हाल्नलाई त।
त्यही त
म त रिस पो उठ्छ त।
अब माइती त त्यही बा मात्र छैन नि तिनको त, माइती त थुप्रै होला नि त, बेउरा भएको भए त दिइहाल्थे नि।
बेहोरा कहाँ छ र बेहोरा? ठुला बाउ कान्छा बाउका छोरछोरी नभएका हुन् र आफ्नो बेहोरा नहुने अनि दुनियाँ कुरा गर्ने। जाबीलाई यसै नहुने उसै नहुने, म त भुतालिदिउँ जस्तो पो रिस उठ्छ त। यहाँ घर यसो हेर्दै गर्नु त त्यसले त मेरो त बेजतै पारी क्या।
एकचोटि भन्नु होला।
म त एकचोटि गएर कराएर आउँछु। म त फुपूसँग नि माग्न गइछे, पुसाइसँग नि माग्न गइछे, जोसँग नि माग्न गइछे, अब तपाईँसँग नि आइछे। फेरि एकचोटि मागेर छैन मसँग भनिसकेपछि त फेरि उसले अलिकति कुरा बुझ्नु नि, सुन राखेर रे योले
त्यही त फेरि छैन छैन भनिरहेको छु जबरजस्ती के फकाएर हो कि कसरी हो, कस्तो फकाउन नि कस्तो जानेको त।
त्यस्तो खोइ कसरी जानेको। यहाँ घर हेरिदिनु, म गएर आउँछु त्यसलाई भनेर आउँछु त्यसलाई।
ल ल मेरो नि फेरि घरमा काम थियो के अरे, अब भाउजू नआउँदासम्म एकछिन बस्दिन पर्यो।
छोरी कतिखेर आउने हो होला होइन,
अझै जानु भएको छैन बा?
अझै जान भएको छैन बा भन्न लाज हुँदैन तँलाई?
अनि के भन्ने त अब?
म त मेरो पैसा नउठाएर जाएन।
भए पो दिने हो त बा, कुरा बुझ्नु न, अब बिस्तारै दिउँला नि भएपछि। अहिले छैन त अब काटे रगत आउँछ नि चरे गुवा आउँछ भने यस्तो छ।
धेरै जान्ने भएर तिमीहरू ठुलो छोरो नगर न कुरा। अब ज्वाइँलाई फोन गरेको ज्वाइँ पनि धम्क्याएर भन्ने
के हो धम्क्याउनु भयो र धम्क्याउनु भएन होला।
मेरो पैसाले तँलाई उडाउने बेला मैले पैसा हालिदिएको भनेको, अहिले पैसा कमाइ पनि छैन, खानु पनि पाएन।
अनि ज्वाइँलाई किन त्यस्तो भन्नुभएको त? म अब बिस्तारै अब जसरी भए पनि तिरिहाल्थेँ नि, खोजेको हो के अरे, खोज्न त ऋण त जताततै कोहीले दिन्न न, अब के गर्ने त नि?
अनि मैले म त तेरै घरको तैरो आँगनमा बसेको छु ढोकामा, नभए तेरो बाउको लाल पूर्जा होला, लाल पूर्जा दे भन् भनेर पनि भनिदिएको थिएँ मैले।
बाको नाममा छ यो जग्गा, हामीले लाल पूर्जा कसरी दिने? कि आफ्नो नाममा भए पो दिने हो त बा। त्यही छोरीको घर बिगारेर लाल पूर्जा लगेर चाहिँ तपाईँले के गर्नुहुन्छ र?
अब पैसा ल्याउने बेला चाहिँ
ए एउटा घर हो, त्यही पनि खेत सेत बारी सारी केही छैन हेर्नु।
तिमीहरूलाई सासुरी उदाएको त भयो, अहिले पैसा ले भन्दाखेरि बाको नाममा छ अरे। बाको नाममा होस् कि बाजेको नाममा होस् मतलब छैन, पैसा नउठिएसम्म र मेरो हातमा ट्याक्क बिटु नपरिकन त म त उठ्दा नि उठ्दैन, जाँदैन।
त्यस्तो नभन्नु क्या बा, भए पो दिने त।
बुझिस्?
अब तपाईँ यहाँ जाँदै नगएर पैसा नदिएसम्म नगर बसेर के गर्ने? अब भरे पकाउने चामल छैन तपाईँलाई के ढाँट्नु, गएर भित्र हेरे नि हेर्नु जानु। म त यहाँ के खाम भर, अब मकै पोलेर खाने बेला भएको भने मकै खान हुन्थ्यो के अरे, यसो बारीतिर फलेको बेला त दुई चार घोको त यसो गएपछि त दिन्थ्यो जसले पनि सिजनको बेलामा त खाना हुन्थ्यो पोलेर, अब छैन।
याद गर, मैले पनि त्यसै कमाउँछ भने कसले खोजेको हो? तैँले के खोजेको?
किन फेरि एकैछिनमा बौलाउनुहुन्छ र नारीले मठेर?
तँसँग त यहाँ फेसको फेस कुरा पनि गर्ने हो, दाम पैसा लाने हो।
फेसको फेस त गर्नु पो त,
होइन भने तँलाई कुटेर यहाँ ढुट्टो बनाउँछु, यहाँ ढुट्टो, बुझिस्?
आफ्नै छोरीलाई कुट्ने
अनि लाने बेला सम्झेर लाने, अहिले छोरीलाई कुट्ने भन्ने भन्ने ल पहिले पहिले हो कि पैसा ले कि तँसँग जे पनि गर्छु म, होइन तँलाई पिट्छु म, बुझिस्?
होइन, के दिने हो र, भए त दिने हो नि बा। किन त्यसरी नारी सुर्किने रहेछ?
खोजे हो, खोजे हो,
छोरा मान्छेसँग भए पो आफ्नो छोरीसँग नि यस्तो गर्छन् र भनेको।
खोजे भने खोजै, नखोजेको भए चुप लागेर बस्छ भने मेरो पैसाले, पैसा नभए लाल पूर्जाले।
अब लाल पूर्जा आफ्नो नाममा भएको दिने, एउटा भएको एउटा घर हो, तपाईँलाई लाल पूर्जा दिएर कहाँ गएर बस्ने हो र फेरि?
साँच्ची हो।
सुकुम्बासीमा गएर बसौँ भने ऊ त्यसरी बसाएर
यो नारी के हो? नारीको लुकेको सुकेको मासुको लुकेको बल हुन्छ। यहाँ दुब्लो छ भने नहेर तैँले,
त्यसो नभन्नु क्या बा, किन त्यस्तो भन्नुहुन्छ?
त त्यसो नभन् रे।
मेरो घरबार बिगारेर के गर्नुहुन्छ? अब कहाँ पोख्यो दुध आफ्नै भागमा भने जस्तो। अब यहाँबाट घरबार उठाए पनि म जाने त अन्त कहीँ छैन, हेर्नु जाने त तपाईँकै घर हो।
साँच्ची हो?
अनि के हो त, कहाँ जाउँ त अब पैसाहरू?
छोरी नलाई ल त भनेको मान्दैन।
अय्यो, आफ्नै छोरीले बौलाउन लाग्नुभयो के हो बा?
छोरी होइन तँलाई यहाँ मार्छु।
बौलाउने होइन तैँले त कहाँ गएर झुन्डिएर मरौँ भने जस्तो गराइस्। कोही दुईटा खुट्टा उभिएको देख्नु हुन्न, ऋण माग्न पर्छ?
के गर्ने त नि नमागेर
आफ्नो दुःख गरेर खाएको मलाई नि मेरो नि घर बिगार्न खोजी कि?
के गर्ने तेरो घर बिगार्नु?
कहिले नन्दसँग गएर पैसा मागेछ, कहिले फुपूसँग गएर पैसा मागेछ। होइन तँलाई कोसँग ऋण माग्ने कोसँग नमाग्ने, लाज घिन हिन सबै बेचेर खाइस्।
अब के गर्ने त, अब उपाय केही नभएपछि
उपाय के गर्ने?
उपाय केही नभएपछि तेरो कोहीका इष्टमित्रसँग गएर माग्न जा।
खोजे हो ले,
परेन। उनीहरूले दिँदैन
को हाम्राले चाहिँ कहाँबाट दिन्छ?
सुकेको मासुको लुकेको बल हुन्छ, तँलाई यहाँ फाल्दैन हो।
बाउ त्यस्तै गर्ने त त्यस्तै गर्ने, अनि के गर्नु पर्ने त त्यो?
किन नगर्ने त के सुन राखेर भयो नि लिएर? किन तेरो पहिले बनाएर देखाएर सुन राखेर दिनलाई?
अब दिन्छन् कि भनेर भनेको आफ्नो
किन दिउन् तेरा को हुन्न दिनलाई? तेरो बाउले त यस्तो गर्छ, अरूले दिन्छन्?
मेरो ज्यान काटेर लग बरु आनन्दै हुन्छ
त काट्न ल किक बेच्न जा।
जा
अब बेच्छु त भनेको के अरे, किन्ने मान्छे कोही छैन, कोही छन् भने भन के अरे, बेचिदिन्छु म त।
लाज शर्म नहुने।
त्यो ढोका खोले,
वा मेरो नन्दसँग गएर नि पैसा माग्ने रे, वा मेरो फुपूसँग गएर नि पैसा माग्ने रे। फुपूसँग गएर खाने चामलै छैन, म त भोकै छु, दुई माला चामल दिनु भने के बुद्धि हो, के बुद्धि हो?
अनि छैन त, अब नभएको कुरालाई छैन त भन्ने हो नि।
तेरो कोही उहाँ किन उ गरेर बसेछ त?
तेरो लाल पूर्जा छ, लाल पूर्जा यो जग्गाको
लाल पूर्जा मेरो नाममा हुन नि पर्यो फेरि,
तेरो नाममा नभए लाल पूर्जा then जसको नाममा भयो नि।
ससुराको नाममा छ, अनि ससुराको नाममा कहाँ दिएका छन् त नि हामीलाई?
अनि छुट्टिसकेको आफ्नो लाल पूर्जा लिएन,
त्यो जग्गा मात्रै छुट्याएर दिएका हुने, यति गरी खाऊ भनेर अब यहाँ
लाज शर्म नहुने।
हुन्छ, त्यो लाल पूर्जा पनि ले।
बस भनेर।
कुरो
ससुरा छन् सँग छ के बा, मसँग कहाँ छ त? भए त दिइहाल्थ्यो त।
चाहे जसी गर हो नदिने, साँच्ची हो अहिले ल
खाऊ खाऊ बरु मेरो मासु काटेर खाऊ के बा, मासु काटेर खाऊ।
केही भन सिद्धियो होइन,
मरे नि
यो खालि
ल्याएर
मारे नि मार, त्यसुकै गर छैन अब
झुक्क्याउनु मात्रै जान
मजाले ल्याएर ऋण गमा गमा खाने अनि मारे नि मार, जेसुकै गर, खाने बेला सोच्नु पर्छ नि।
के भए त दिने हो र। अनि के गर्ने त अब
तेरो पहिला तेरो इष्टमित्रसँग खोजेर जा भन्न सकिनस्? तेरो पहिला नचिनी के होस्?
भनेको त हो नि।
पहिला पनि इन्डिया गएर कसरी बसेको हो नबुझी के होस्? बारम्बार अन्त केटै पाउन्न कि जस्तो गरेर त्यसैको पछि पछि परेर हिँड्न पर्ने तँलाई।
अनि के गर्नु पर्ने त, अर्कोसँग पहिले जानुपर्ने।
गा बा हुन्थ्यो त गतिलो गर्नेसँग।
अब जोसँग नि त्यस्तै त हो।
बुझिस्? दिदीको कुरा सुनि
त्यस्तै हो, लाज शर्म नहुने।
कुरा सुनेर के गर्ने, कुरा सुनेर पैसा आउँदैन के अरे, पैसा आउने भए त म त
जोसँग नि गएको छ ऋण मागेको छ, जोसँग नि गएको छ ऋण मागेको छ,
यो अलाछिने मुख यसको
यस्तो गरेपछि अब माग्न परेन त। सुन्न नसकेपछि खप्न नसकेपछि धर ढुक बसेका छ नि पैसा नलिई जान्न भनेर।
सक्दिनँ सुन्न।
अब आफैलाई भरे भात पकाउने चामल छैन अनि बालाई के खुवाउने हो र?
खा आटो खा, होगेर खा, तेरो बुद्धि अनुसार त दिनभरि दुनियाँलाई ऋणले भन्न हिँड्न भन्दा ऊ ज्यामी काम गर्न जान सक्दिनस्?
ज्यामी काम गर्न जाने नि ठाउँ हुन पऱ्यो फेरि।
किन ठाउँ हुन्न? दुनियाँले घर गराखन्, दुनियाँ बाटो बनाखा, के हो त त्यहाँ?
त खानु चाहिँ
मागेर खान पल्केसी काम गरेर खान जाँगर लाग्दैन के मान्छेलाई?
यसलाई छ नि, दुनियाँ छ पैसा माग्नु पनि ठाउँ पर्ने, खाना पनि ठाउँ पर्ने,
हो अहिले चाहिँ कतिले काम गरेर खान्छ।
उहिले ए एउटा गाईको बाछी ल्याएर पाल बुइनी दुध बेच्न हुन्छ, यताउति खर्च टर्च भन्दाखेरि ए कसले पाल्छ बाछी ल्याएर, कहिले हुर्किने कहिले के गर्ने?
कमाउनु चाहिँ ठाउँ नहुने हो। ल
नगर के त, नगर, आगो माथि घिउ थप्न नआइज, बाउ
बुझिस्?
माग्नु भए माग्नु, जसरी भए नि माग्नु,
एक्लै सकेनन् भनेर।
मेरो पैसा
पिट्नु न, ड्याम ड्यामी पिट्नु न,
पैसा नदिने हो।
हो पिट्नु, बुद्धि आउँछ कि? कन्चेटमा हान्नु, कन्चेटमा।
मुखलाई जस्तो नगर।
कन्चेट फुटाल्छु कन्चेट।
यो छेली यो पागल नि जस्तै यही घर खाओ, माटो ढुङ्गा खाओ यही घरको।
ल ल नानी,
यस्तो हेर्नु त बा,
अघि आएँ ढोका लाएर हिँड्यो।
म त रिस उठेर कम्ता हुन्न यो आइमाईसँग त। के चाहिँ गर्ने के यो?
त्यो
यो त यस्तै नबोली नबोली टार्ने भयो कि यसले त।
कति जेल नबोल्ने हो।
अब घर छोडेर हिँडियो ती फुत्त।
अहिले पनि यसै गरेँ, घर छोडेर ताला मारेर निस्क्यो। अब म चाहिँ रहीँ बल्ल बल्ल आयो, अझ पनि बसेर आज घर गएको छैन बा भनेर मलाई सुनाउँछ। मलाई पैसा चाहिन्छ, पैसा नदियो गाडी गर्न भनेर बसेको। अहिले आएँ, जेठी छोरी पनि आएँ, ए खान्छ फेरि पनि गयो। म त यहीँ बस्छु।
हुँदैन कि बा त 2 लाखको नि आश मार्नु त। ए भगवान्, मेरो इष्टमित्रसँग गएर ऋण मागेर त्यसले त लाज मर्नु गराइ के मलाई।
ए तैँले के भने, मैले 100 डिग्रीको घाम खटेर पसिना काटेर मैले के खाएँ होला, के लाएँ होला? त्यस्तो अवस्था मान्छेले त्यति नै पैसा कमाउँदाखेरि घरबारी सिद्धिएको छ। मैले त्यही ठाउँमा काम गर्दाखेरि मैले पैसा पनि जोडेको छु, घर पनि जगाएको छु, अझ जग्गा पनि लिएको छु यिनीहरू भने। अहिले मलाई पैसा चाहिँ लियो भने नदिने, म त हेर छोरी पैसा नलियो भने त बरु यही आँगनमा बस्छु, यही आँगनमा छु। यो आँगनमा भन्दा पनि दलान छ, पानी पनि आउँदैन, पाली छ।
ल ल बा, सुत्ने हो कि मुत्ने हो कि के गर्ने हो गर्नु, झिझो
ल
सम्झाएर लाग्दैन। अब के भन्नु,
आफ्नो पैसाले आफूलाई शत्रु गराउने छोरीहरू म छोड्छु त?
अब जे भए नि आफ्नी छोरी हो, हेर्नु भए अब पराईको सन्तान होइन। अब आफ्नो सन्तान भइसके पछाडि यो दुनियाँ जात्रा देखाएर नि गाउँले कस्तो बाउ रहेछ भन्छन्, तपाईँको अगाडि तेरो छोरी कस्तो भन्छन्, छोरीको अगाडि तेरो बाउ कस्तो भन्छन्। आफ्नो आङको आफ्नै आङमा छारो, छोरी कसको तपाईँको, बाउ कसको छोरीको। अब त्यो भइसके पछाडि यो जात्रा नगर्नु भए अब नभरै नदेखि होली भए दिन्थे पनि होला। अब के गर्नुहुन्छ, चुप्प लाएर हिँड्नु के?
ए चुप लाएर हिँड्नु म?
म जिम्मा लिइदिने भयो के बालो 6 महिनाको।
ए जिम्माले कति? 6 महिनाको।
अँ
म त 100 वर्ष बाँच्छु, 100 वर्ष, 100 वर्ष 100 वर्ष कागज गर लो, कागज लो।
त्यही त नि, मैले के 6 महिनामा मर्छौ दिने भनेछु र?
मेरो बाउ जति वर्ष बाँच्छ त्यतिसम्मको के खाने, के लाउने, कहाँ डुल्ने, कहाँ जाने, खर्च कति लाग्छ भनेर कागज गर, अनि मात्रै म गर्छु।
ए बा, त्यो त कागज चाहिँ गर्नु पर्दैन के, त्यो त मैले यसै नै दिन्छु त मेरो बाउ।
त्यसै दिन्छु भनेर हुन्छ, मुखले दिएर हुन्छ, व्यवहारमा कार्यालयमा चल्नुपर्छ। मैले पनि कति गरेकोमा मलाई पनि कसले दिन्छ? मेरो साथ को थियो? मेरो भर को थियो? अहिले चाहिँ विदेशलाई भर साथ गरेँ, अहिले छोरीले पैसा दिनु ले भन्दाखेरि हिँडेँ, त्यसो नि हुन्छ व्यवहारमा?
तिमी नि करारै बस, तिमी नि बौला जस्तो छौ, एक नम्बरको बौला पागल, करारै बस।
बौला पागल एक दिन पो मिठो दिन्छ खान्छु, भोलि त जो भएको दिन्छ खान्छु, पर्सिबाट यो बुढो कहिले जाला लेखेर भन्ने छोरीहरू छ। 6 महिना पाल्यो, 6 महिना पालेर मेरो जिन्दगी जान्छ? 100 वर्षको गाएको, 100 वर्षको डेङ कहाँ जाने, कहाँ घुम्ने, के खाने, कुन ठाउँमा कति खर्च हुन्छ हिसाब किताब गरेर जिम्मा छोडिदिई गर्दछ। त्यस्तिकै त्यही कुरो गरेर हुन्छ। त्यहाँ त्यसको बाउ हो म, मैले खाइनकै पालेको, खाइनकै हुर्काएको। अहिले आएर मलाई बिचली गर्ने यसले मेरो सम्पत्तिको मेरो शत्रु गराउने।
बा बेजत नगर्नु क्या, अब तपाईँको नि बेजत भयो, मेरो नि बेजत भयो, जानु के म दिम्ला जसरी हुन्छ।
के को बिजोत, के को बिजोत, बिजोत के हो? तेरो इज्जत भए बिजोत जान्छ भने, गुरुपदमा दाग लाग्छ भनेदेखि ले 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 ले
नसकेपछि के गर्ने, म गर्दन काटेर थियो।
चाहे गर्दैन काट, चाहे तेरो मृगौला फेर, चाहे त्यसै गर।
अब बेच्छु त भनेकै हो, मृगौला त अब कोही किन्ने मान्छे छैनन्, के गर्ने त मैले?
ए अब म त म त छोड्दै छोड्दिनँ, बरु यही मर्छु, बरु
म मरेर आउँथ्यो भने म त सर्लक्कै मरेर बरु तपाईँको 2 लाख रुपियाँ तिर्थेँ। केही साध्य नभएर हो। जानु भए यो छरछिमेकीलाई रमिता नदेखाउनु, तपाईँ जानु के?
जान्नु
तपाईँ जाँदै नजाने हो, साँच्ची नजाने हो?
जान्नु, यही जान्नु, मेरो पैसा नै जाने,
ल त्यसो भए ढोका खोलिदिन्छु, भित्रै बस्नु। अब बालाई रमिता देखाएर के बाहिर राख्नु?
भित्रै बस। तँलाई छोड्दै गरेर कुरा गर्दो रहेछ। बाउ सोझो छ, लाटो छ, यसले केही जान्दैन, यसलाई झुक्क्याउँछु, यसलाई त्यसै कुरा गरेर फसाउँछु भने होला। बाउ फसाउँदैन छोरी, तान्छु नि बाउ होइन म, बुझ्यस्? झुठो बाउ हो म, त्यसै डराउँछु भने म ए कस्तो कस्तो मान्छेले आएर त मेरो केही रङ छुन सकेन भने ए छोरीहरूले मलाई डगाउने, मलाई हल्लाउने, हल्लाउने हल्लाउने, डग्दैन डग्दैन। यो पैसा दिनु छ भने यसको बाउ बाजेको लाल पूर्जा छ, लाल पूर्जा नलिकन जाएँ, ढाक्क लाल पूर्जा परेपछि अनि जतिखेर समाजै पर्छ, जतिखेर अप्ठ्यारो पर्छ त्यतिखेर लाल पूर्जा कहाँ छ भन्दाखेरि बाउ घर छ भनेपछि ढाक्क आउँछ। आएपछि पहिला पैसा गर्नु त हजुर, लाल पूर्जा लाने पैसा गर्नु होइन भने दिन्न।
यसलाई मैले ल्याएँ नि। आहा, यसलाई कग्रियाउनु दोब्र्याउनु मैले ल्याएँ नि। सब पैसा तिर्नुपर्छ भनेर त झोला बोकेर हिँडेँ।
बा, मैले यो ठाउँमा बसेर पैसा कमाउन सकिनँ। अब म काठमाडौँ जान्छु। काठमाडौँ गएर तपाईँको अब ज्यामी काम गरेर भए नि, जे जे गरेर भए नि तपाईँको महिनामा 5000 10,000 जति सक्छु त्यति दिएर चाहिँ तपाईँको छानिदिन्छु। तपाईँ जानु घर।
2 लाख पैसा र महिनाको ब्याज कति हुन्छ हिसाब गर्ने यहाँ त।
अब आफ्नै छोरीलाई ब्याजको कुरा चाहिँ नगर्नु। मैले त्यही पनि अब सक्छु कि सक्दिनँ कमाउन सकेँ भने तपाईँको ब्याज स्याज सबै तिर्दिउँला म। हेर्नु अब यस्तै भयो त नि, अब आफ्नो आफ्नो भाग्यको कुरा रहेछ, भाग्यमा जे छ त्यही खान पर्ने रहेछ। मेरो भाग्यमा यस्तै रहेछ। जिन्दगीमा पैसा भने कहिले लेखेको रहेन रहेछ मेरो भाग्यमा। यस्तो पानी परेको बेला किन यहाँ बस्नुहुन्छ, जानु घर। अब म फर्केर आउँदैन, म काठमाडौँ गएर कसरी बनाउने, सकेको बनाउने, सकेसम्म त बनाउने कोसिस गरेकै हो, नबन्ने चाहिँ के गर्नु।
आफ्नो भाग्य त आफैले बनाउने हो नि, कसैको भरमा बस्ने हो? भाग्य बनाउने, सुख पाउने, मिठो खाने, अब भगवान्ले दिन्छ भाग्य। भाग्य त आफूले बनाउने, ऱ्याक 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 यसो जाने लाइन बाई लाइन। पाएको बेला चाहिँ उहाँ गुवाम गुवाम खाने, अनि त्यसले अब त्यसले पैसा ल्यायो भने यो पैसा कमाउने। यसले महिना 5000 दिएर कति दिनु? 5000ले कति वर्ष लाग्छ हिसाब गर। महिना 5000 दिएर अब मलाई तिर्ने रे। त्यो महिना 5000 तिर्नुभन्दा साटो एक घरमा गएर त्यो घरको लालबुर्ती भइहाल्छ, त्यो त दिनु नसक्ने। अब हेरे कहाँतिर गएर त्यो कहाँतिर त्यो पाक्ने बानी हो नि। अहिले गएर कहाँ कमाउने, कहाँ खाने, के गर्ने, के थाहा यसलाई। सहरमा जान्छ, सहरमा त्यत्तिकै उम्रे होला, अकाशमा त्यत्तिकै फल्छ, पत्थरबाट त पानी त अहिले ठाउँमा कति पैसा पर्छ, खान जाने जाओस्।
यो पोइ भनेको राक्षसलाई पनि विश्वास गरेर मैले ठुलै गल्ती गरेछु। के गर्ने, यो संसार भनेकै त्यही पोइ हो भनेर भने, त्यही पोइले आज घात गरेर चाहिँ मेरो यो अवस्था पुर्यायो के। मान्छेले ए पोइलाई सारा संसार हो भनेर विश्वास गर्दाखेरि यहाँसम्म हुने रहेछ। मैले त्यही विश्वास गरेर चाहिँ गल्ती गरेँ, दुःख पाएँ। अरू त कोहीले यसरी विश्वास नगरून्। अब आफ्नो बाउ भनेको नि यस्तै हो रहेछ, सुख परुन्जेल बाउ, दुःख परेपछि साउ, आफ्नै बाउ पनि साउ बनेर पैसा लिन आउने रहेछन्। के गर्ने अब, सबैलाई ओह्रालो लागेको मृगलाई सबैले लहार्छन् भन्थे, त्यस्तै गरेर लहाट्ने रहेछन्। अब न आफ्नो लोग्ने भनेको लोग्ने भएर चाहिँ सहायता दियो, न बाउ अब आफ्नो भनेर चाहिँ बाउले सहायता दिए। म त दिक्क परेँ सबै कुराबाट, अब मन परेर निक्लेर हिँडेँ।